नमस्ते छ सबैलाई। म अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको अन्तर्गत नामरूप आञ्चलिक समितिको मूल सचिव होमेन राई र म केही भन्ने अगाडि तपाईहरूलाई यो भिडियोहरू म हेर्नुको लागि अनुरोध गर्दैछु। नमस्ते समूह असमवासी गोर्खा राइज, म होमेन राई, अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्लाको अन्तर्गत म नामरूप आञ्चलिक समितिको मूल सचिव।
र यो कन्ट्रोभर्सी तपाईहरू पनि सक्नुहुन्छ भने यहीँनिर एन्ड गरिदिनु होला र म यसको लागि क्षमा प्रार्थी छु, मलाई क्षमा गरिदिनु होला, किनकि मैले नि आवेगमा आएर बनाएको त्यो भिडियो थिएँ र मलाई थाहा थिएन कि उहाँ दाई आक्सु कर्मी हुनुहुन्छ भनेर, किनकि म आक्सुलाई कहिले पनि त्यस्तो भन्न सक्दिनँ, किनकि मलाई आक्सुले नै त्यत्रो ठुलो मञ्चमा त्यत्रो ठुलो अधिवेशनमा मलाई बोलाएर यति धेरै सम्मान दिनुभयो त म त्यसको बारेमा सोच्न नै सक्दिनँ। म आक्सुलाई हमेसा जय जयकार गर्छु।
र तपाईहरूले यो भिडियोहरू हेर्नुभयो होला र मैले प्रश्न उत्थापन गरेको थिएँ कि सनु छेत्रीज्यू र विकास छेत्रीज्यूको माथि जे तपाईहरूले हाम्रो आक्सु केन्द्रीय अधिवेशन र साथै हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलको भिडियो, लङ भिडियो तपाईहरूले युट्युबमा किन छोड्नु भएन र त्यसको छोड्नु भएन भन्दाखेरि उहाँ हालैमा हिजो सायद विकास छेत्रीज्यूले पनि उहाँको विकास फ्याक्ट्री नामको च्यानलमा उहाँले भिडियोहरू अपलोड दिनुभएछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ विकास छेत्रीज्यूलाई। र म एउटा कुरा चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई कि त्यो विकास छेत्रीज्यूको जुन भिडियोमा नेपाली वर्ड कतिवटा युज भएको छ, त म चाहन्छु कि हाम्रो उहाँलाई मात्रै होइन र हाम्रो समस्त आसामवासी गोर्खे राइज लगायत हाम्रो भारतमा बसोबासो गर्ने गोर्खा राइजलाई म एउटा कुरा आह्वान गर्न चाहन्छु कि हामी नेपाली वर्ड छोडेर हामी गोर्खा वर्ड युज गर्नुपर्छ, किनकि गोर्खा नै हाम्रो पहिचान हो। र साथै म एउटा कुरा भन्न चाहन्छु, सनु छेत्रीज्यू र मेरो बिचमा त्यस्तो कुनै व्यक्तिगत मतभेद भएको थिएन र मैले जस्ट प्रश्न उत्थापन गरेको थिएँ एउटा गोर्खा सन्तान, एउटा आक्सु कर्मीको रूपमा, र उहाँले पनि कतिपय त्यो प्रश्नको उत्तर दिनुभएको थियो र उहाँलाई फेरि प्रत्युत्तर दिनुभयो हाम्रो आक्सुकै विभिन्न ठाउँको कर्मकर्ताहरूले र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र साथैमा सनु छेत्रीज्यूले अन्तिममा उहाँले आफ्नो भुल स्वीकार गर्नुभयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र म विकास छेत्रीज्यू लगायत हाम्रो सनु छेत्रीज्यूको उत्तरोत्तर कामना गर्दैछु र उहाँहरूको जुन युट्युबको जर्नी छ सफल होस् भन्ने म आशा गर्दैछु। धन्यवाद। जय असम, जय गोर्खा।